हेलो सेवा हुवा तपाईहरु सम्पूर्णमा। मैले चाहिँ आज गजुरमान राईको छोरा, हाम्रो चुचु गजुरमान राईको छोरा, जेठा छोरा सकलबहादुर राईको चाहिँ कान्छी छोरी आशाकला राईको चाहिँ राई बहिनीले चाहिँ सोलु थुलुङ दुधकोशी गाउँपालिकाका ज्वाइँ मिलन राई भन्नुभयो होला सायद, मिलन राईसँग विवाह गर्नुभएको। उहाँहरूको चाहिँ मैले हिजो 2082 सालको मङ्सिरको चाहिँ साइनोमा ठ्याक्कै 22 गते चाहिँ साइनो फेराउने थियो। त्यो साइनो फेराउने कार्यक्रमको चाहिँ केही छोटो भिडियोहरू चाहिँ मैले बनाएको छु। तपाईँहरूसम्म चाहिँ यो भिडियो चाहिँ अहिले आज ल्याउँदैछु है त। कस्तो छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो कोही राई संस्कृति अनुसार चाहिँ भएको छ है त यो चाहिँ भन्दै मैले भिडियोलाई नै अगाडि बढाउन चाहे।
के लाउनु पर्यो?
हाम्रो
देहतो बस्यो अघि बसेको छैन, देहतो ल्याउनु।
आशा बहिनीको यो साइनो फेराउने रितको भिडियो बनाउँदैछु है त मैले चाहिँ।
माथि बस्यो।
भएन भएन, हामी भेटघाट भयो। त्यो पनि जोडी नै हो त,
जोडी नै हो।
एउटा गरेर यसो आठाना चाराना
एडिट गर्नुपर्छ।
होइन, हामी भेटघाट।
ल भयो,
यो देवताको
चार कल्लेको यहाँ बस्नु
चारवटा, चार कल्ले, उताको दुई कल्ले यताको दुई कल्ले, चारवटा ल्याउनु।
देहत्तो भनेको हकदारी, अनि अर्को छिहत्तो
होइन, छिवा त छैन, त्यो सोधनी पल्लो दुईटा,
ए
हजुरहरूले पनि यसरी फेराउनु पर्छ।
यो देवत्व
चार दुई जोडी है, देहत्तो र
सोधनी पहिला।
सोधनी र देहत्तो। यो के को?
यो चार कल्ले।
चार कल्ले, यता र उताको होइन त।
अब के को भन्नुहोस् है पुर्खाहरू।
अब पापाको
पापा एउटा बुलुदाम एउटा, अब
पापा पापा पातिसु ममा चुनुमा बुलदामै यसो मामाको फाल्टै गर्छ।
त्यो बाउको चाहिँ सुका पैसाहरू एउटा।
अहिले हिसाब गर्दा भइगयो। हिसाब गर्दा भइहाल्छ। हो त्यही राख हो, त्यसमा पनि पैसाले जोडी बाँड्छ है।
को
हाम्रो छोरीको शिर उठाएको ज्वाइँले यो त्यो त्यहाँ लेखिरह।
हो बेहुलीको।
16वटा चाहिँ बस्यो।
बढी भइसकेको छ यहाँ।
ल नाम नाम गर्दै ल्याउँ त त्यता। यो कुनको हो? छुँदै ल्याउँ त त्यहाँनिर।
त्यो दुईटा
पहिला सोधनी होइन,
दुईवटा सोधनी, सोधनी,
सोधनी
सोधनी
अनि त्यो दुईवटा
नसार्दा पनि भयो। धिवातो
सार्नु न सार्नु, दिवात,
देवतो
चार कल्ले।
चार कल्ले चारवटा भयो होइन। अनि पापा मामा
पापा पापा र मामा। उता उता पल्लो छेउबाट।
पल्लो छेउदेखि अब
यो साइमुरी भयो,
होइन होइन, पल्लो खोक्चो लुक्पा माइती
यो खोक्चुलु माइती,
साई मुन्द्रे,
यो साइमुरी,
यो दुईटा वातो छारी,
यो वातो छारी
वातो छारी भनेको चाहिँ ए
हामी वातो भाइ दाजुभाइ।
दाजुभाइ दाजुभाइ।
यो
आमा हो यो
त्यो हो के को अब? ल
मामा, मामा मौली,
मामा मामा मौली,
यो फुपौली, फुपौली।
फुपौली भन्दै थियो त अघि।
पुगो पुगेन।
यति नै हो रित जम्मा राख्नुपर्ने।
अब त छैन होला, मैले सम्झिनँ।
ल भयो। अब यस्तो हो, बिहेमा चाहिँ हाम्रो
कुरा ठ्याक ठ्याक छुटाउनु पर्यो।
देमा छ भने देमौली पनि हुन्छ है।
देमौली, छेमौली।
देमौली, छेमौली त बसीको।
देमौली छैन भने हुँदैन।
ए फुपौली, देमौली छेमौली पनि हुनु चाहिँ पर्ने हो होइन बिहेमा चाहिँ।
अहिले पर्दैन।
राष्ट्रिय भाषै गर्नु पर्यो, राष्ट्रिय भाषै गर्नु पर्यो। र डर लाग्दो हामीलाई के राखिदिनु भएको छ त हजुर?
यसो रितपूर्वक हजुरहरूको नाम गरेर कसरी हुन्छ अब हजुरहरूले बुझी बक्सोस् भनेर हामीले यसो दर्शाएको है। हजुरहरूको यो छोरी चेली हामीले यो हजुरहरूको नाममा हजुर
हजुर, यो त्यसरी बुझिबक्सोस् भनेर मात्रै तपाईँहरूले माया लुखा माग्नुहुन्छ, के माग्नुहुन्छ?
माया लुखामा चाहिँ हाम्रो छोरी चेली होइन, तपाईँहरूको छोरी चेली हामीले चाहिँ हजुर हाम्रो साथमा छ, त्यसैले हजुरहरूको यो
फुल बेला र भमरा घुमेको भन्दैन,
यो हजुरहरूको शिर उपर, शिर उपर
एकदम हजुरहरूको शिर उपर हामीले यसो दर्शाएको है।
हजुर, हजुरहरूको शिर सायाचुम।
अब
हामीले खोज्नु पाइन्छ होइन।
हाम्रो त यस्तो छोरी चेली त थिए जस्तो लागेन, लागेको थिएन रहेछमा हजुरहरूले पो लानुभएछ र अनि यसरी आइपुग्नु हाम्रो छोरी चेलीहरू देख्नु
हजुर।
होइन, अघि बाँच्नु।
अब फुल त फुले होला, कहाँ फुले त? कुन हिमालमा फुले त हजुर? कुन हिमालमा फुले?
हाम्रो छोरीको फुल फुलेछ, हजुरहरू घुम्दै आउनुभयो, कसरी आउनुभयो? फुल ल्याउनुलाई लानुभएछ नि त बाबा हजुर।
कुटुम्बले भन्ने कुरो चाहिँ हजुरहरूले
होइन हजुर, पुर्खा होइन, पुर्खा साहेब तिन चौ भमरा घुम्दै घुम्दै लेक बेसी आउल हिमाल पहाड सबै ठाउँमा घुम्दै जाँदाखेरि एउटा राम्रो फुल फुलेछ हजुर।
तपाईँको कोठेबारीमा
त्यो तपाईँहरूको कोठेबारीमा तपाईँहरूकोले लागेको बगैँचामा फुल फुलेको रहेछ। त्यहाँ चाहिँ भमरा घुम्दै आउँदाखेरि अति राम्रो फुल भेटे हजुर। हजुरहरूले सोलुदेखि भमरा घुम्दै आएको हजुरहरूको बगैँचामा फुलेको रहेछ। त्यो फुल चाहिँ भमरालाई साह्रै मन परेर टिपेर हजुर सिरोपर गऱ्यौँ, शिरमा चढायौँ भमराले। त्यसैले यो हजुरहरूको शिर उपर हजुरहरूको फुल हामीसँग सुरक्षित हजुर। त्यसको जिम्मेदारी चाहिँ हामी है हजुर।
हो यो के पारा
यहीँ नै थियो, कहाँ गएर यसरी भेटघाट भयो नि त?
तेर बाजे अब
त्योहरू एकदमै छन्, अति राम्रै फुलिराखेको
त्यही त बगैँचामा कोठेबारीमा
साह्रै
राम्रो फुलेछ र त हाम्रो गएर मन हजुर।
परे हजुर। अनि हजुरहरूको शिर हामीहरूले चाहिँ यो तपाईँहरूको शिर अरू केही सायाचुम तपाईँहरूको शिर राखिदिएका छौँ।
हजुर, हाम्रो सायाचुम नपर्ने डर लाग्दो, छुनु पनि डर लाग्दो
होइन। हाई विष्णु हजुर, यो
अब छोरीलाई सोध्नु पर्यो है हामीले।
हो, अब छोरीलाई सोध्नु पर्यो। अब
छोड्नु कि नछोड्नु? छोरी हो राम्रो होइन,
यस्तो अगाडि
हो बा करकापमा भमराले लग्यो कि भनेर
एउटा है रितामा रितै गीतमा गीत
बसिराखेको छ।
हो करमा।
बा करमा छ, बा गोठाला बसी,
बा कर बाध्यले भएको,
बा कर बाध्यले उठाइ खाँदै बसेको छ अब
त्यहाँ। हो त्यो चाहिँ छोरीले भन्नु पर्यो।
राखिदियो
र मात्रै हामी छुनु पाउँछौँ है।
माया लालु कि कर बाध्यमा यो चाहिँ हामीले
पर्ने थियो, हजुर आउनु भएन।
माया होइन, माया लालु गाउँमा म छु, छुनु बाउ न भन्न, म माया लालु गाउँ सबैले सुन्ने गरेर भन्नु पर्यो।
तैँले बोल है, तैँले बोल्नु पर्यो है।
माया लालु गाउँमा नै भन्नु पर्यो।
ए एक लाख हजुरलाई, छोरी एक लाख ल, राज्य खुसी रहेछ।
लागेको होइन रहेछ।
आमै मालिक नै बनाउनु
एकछिन होइन, खानु सिरोपर गर्नु भन्न, खानु सिरोपर गर्नु होइन। होइन, अब यसको नामहरू पनि सोध्नु पर्यो कि परेन? तर परिसक्यो, सकियो, सिधै यो लम्बै जोड्यो।
यो माइती बाबुले हेर्नुपर्छ है।
होइन, यसो अलिकति कुरो होइन, यसो कुरो बिग्रिँदैछ। अब यो के चाहिँ हो भनेदेखि परम्परा अनुसार अब त्यो सोधनी भइगयो, यो धिवात्तको भइगयो, यो कल्लेको भइगयो। अब मामा पापालाई सोध्नु पर्यो तपाईँहरूले, दिउँ कि नदिउँ हाम्रो छोरी यसरी आएछ। ए नसकेको हतार सोध्नु पर्यो, वातो छारीलाई सोध्नु पर्यो, माउनीलाई सोध्नु पर्यो। भयो भयो। ठिक छ, ठिक छ।
आउनु।
बोल्नु बोल्नु आफ्नो भाषा। हुन्छ हुन्छ बोल्दा।
अनि बिगाबिची थिए
होइन पापा।
पापा।
विशाल बोल न। बिमु छोमे। बिमु छोमे। ल ल खुसी, ताली बजाइदिउ न त, बाबु माइती पनि खुसी भए।
ल
अब वातो छारी, वातो छारीलाई पनि सोध्नुहोस्।
ए वातो छारी
हो,
दनी चाहिँ हनी छ, दनी चाहिँ हनी छ, कि त हयो वातो छारी न यो गोमुखको होइन शिरको कि त वातो छारी
पहिला वातो छारी बोल्दै लानु
गोपा
पहिलो परिएको छैन।
ए वातो छारी
ल ए हजुर वातो छारी हामी है ल हाम्रो छोरी मजाले। मामालाई सोध्नु पर्यो।
बाबु भाइ हामी खुसी छौँ है ल।
आउनु त दनी चाहिँ हनी छ।
ए नगर्न जेठा
के गरौँ त के
भनेको क्या
हजुरलाई त अब सबै रित भात क यता मामा पापा चेल्बु खक्चुलुक च मामा माउले वा त छारेबी सबै अब रुजु सुदी ह नि रहेछ यता रित भात क अब बिमु छ होला म त अनि चलाई अङ्ग मामा माउले
ल स्याबास।
अरूलाई सोधिसक्यो होइन।
ए फुपौली फुपौली
फुपौलीलाई त के सोधिरहनु पर्छ नि।
निनीलाई सोद्धा भयो।
फुपौली आउनु दनी चाहिँ हनी छ अनि आउनु बस्याम थिए अनि बिमु यो बिमु
ओके यो कुरा फेरि राम्रो है। यो हाम्रो छोरीचेली सानो सजिलै दिन्छौँ हामी घाँटी।
चेक गर्नु माइती खाल उठ्नु पर्यो दुईजना, त्यहाँ छ कि छैन?
विशाल कता गए?
कसले गर्दा हुन्छ हौ? कसले हेर न, कसले हेर्नुपर्छ?
माइतीले हेर्नु
कसले को त?
ए हो त,
कसले चेक गर्दैनन् र?
सबै छ कि छैन त्यो?
हो, अब छैन नि त।
नत्र भए ओ छ।
भोलि फेरि मैले
भोलि फेरि ज्वाइँ चेलालाई चाहिँ लगेर तेरोमा सिन्दुरै राखिन म धस्दिनँ भनौँ बितो त
त्यो
खट्याउली है हजुर।
अङ्कल त्यहाँ सिन्दुर र त्यो पोते मात्रै धेर छ, अरू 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 के के छ त्यो भित्र सबै हेर्नु पर्यो है। त्यहाँभित्र छ भने त्यतिकै चाहिँ हुँदैन नि। मोहर पैसा पनि छ कि छैन त्यो पनि हेर्नु पर्यो नि फेरि।
होइन
पुरा हुनु पर्यो।
100को चाहिन्छ, 100। 100 मुन्द्री भनेको त्यही हो कि होइन? अब अनभिज्ञ भइन्छ, मैले अघिदेखि नै भनेको। हो त्यही
एउटा कुरा झन्डै बिग्रिहालेको रहेछ त्यहाँनिर। चेक नगरौँ भनेको भए उडा घाँटेको होइन त।
अन्दाजमा यस्तो भएको हो।
अलिकति मिल्दैन तर मिलो अब ल, अब पास भइसक्यो।
ए भएर जाँदैन होला नि त, नजानु
तपाईँहरूले कला उब्जाउनु त नगर्नु नि।
नजानु नबुझ्नु पाइन्छ
सिक्नु पर्ने हुन्छ।
अन्त नि
सुर्के थैली खै। अब हामीले त पाउनु सुर्के थैली खोइ।
अब नबोलिकन
होइन, उहाँले लान्छ सबै। अब के गर्नु, अब सकियो हाम्रो। कि केही छ पुर्खाहरू, अरू केही छ? होइन, अब यसो चाहिँ होला, यो जिम्मा लिनुभन्दा अगाडि घरको घरबेटीले मुख सिद्धो चाहिँ गर्नुपर्छ कि अघि पहिल्यै पनि गर्नु चाहिँ पर्छ। मैले बोल्नु कमजोरी भयो।
अब रित भात बोलियो, अब घरको घरबेटीले सिद्धो बाँकी
मुख सिद्धो अनि
पेमा तपाईँको पनि खै निकालिदिन्छु।
ए तेरो पनि
होइन, सलामी त भरैको कुरा हो, यो हामीले बुझ्दा पनि छोरी
चान्चुने पैसा मरेर लानु के छ?
होइन, मैले चाहिँ भनेको ठेसु अगाडि पनि
सबै यहाँ रितहरू राखेर रित भात चाहिँ बोलिसक्यो। अहिले फेरि घरबेटीको तर्फबाट चाहिँ मुख सिद्धो हुँदैछ। यस पछाडि फेरि यो
कहाँ सम्धिसँग गीत गाउनु
रित भात चाहिँ फेरि चलाउने चलन रहेछ। अब फेरि दोस्रो चरणको कार्यक्रम सुरु भइसकेको छ। यहाँ साई मुन्द्रे उठाएर चाहिँ यहाँ बहिनीलाई दिँदैछ। अब ज्वाइँको घर चाहिँ आशा बहिनीको चाहिँ अब तिङ किन्ने
नानी तिमीले पक्र न, हिसाब गर्दै।
ए हिसाब गर्दै पक्रिँदै
हिसाब गर्दै
थुलुङ दुधकोशी गाउँपालिकाबाट आउनु भएको उहाँहरू चाहिँ।
पैसा हिँडेर दिनु है।
हजुर मौलेहरू पनि यतै दिनुहोस् है ल है। होइन बुहारीलाई अनुसारलाई पैसा छ भने फिर्ता गरौँ, हाम्रो चाहिँ ज्वाइँ चेला होइन, भान्जी ज्वाइँहरू यसो
पैसा चाहिँ फिर्ता, यो पैसा चाहिँ फिर्ता भइहाल्यो।
चाहिँ हुँदैन है त्यसरी खुट्टा बाटार्नु चाहिँ पाइँदैन। एकदम यस्तो हुनुपर्छ कसले।
यसो गर्नु, त्यो गर्नु, त्यो बुलु काम चाहिँ नानीलाई फिर्ता, भाउजूको चाहिँ नगर्नु, तपाईँको चाहिँ
त्यो चाहिँ राख्नुपर्छ पहिला।
यो वातो सारी
4 बजे आउने।
त्यो दिवा त सोधनी हो, के अरे हो त्यो पनि यहीँ हो।
सोधनी, सोधनी
दिवा त अब यहीँ राखौँ, मै हो।
त्यो कहाँ हुन्छ त्यो कारबाहीमा पऱ्यो कसले अब त्यो किन छुयो त्यो किन छुयो कारबाहीमा पऱ्यो अब त्यो अर्काको छुनु पाइन्छ?
त्यो खोक्चोलुक्पा।
के
यो चार कल्लेको
अब चार कल्ले गफ गर्ने भयो नि त।
अब
एकछिन एकछिन है, एकछिन चलाउनु हुँदैन त।
भन्नुपर्छ।
शाखा देऊ, हाम्रो छोरी चेली फलोस् फुलोस्,
राम्रो फलोस् फुलोस्, राम्रो होस्।
रस हामीले जसरी रक्सी खाउँ त्यस्तै नै हामीले खुसीले रक्सी खाएको छौँ, त्यस्तै फुलेर फलेर त्यति रक्सी भनेर तर नरिसाउनु है हजुर।
आफूले अलिकति चाख्नु, शिरमा चढाउनु
गर्छौँ सकेसम्म त जानेसम्म चाहिँ अन्जानमा अब हुन्छ होला, के के हुन्छ नि अन्जानमा त है हजुर।
ल भयो, अब चाहिँ हाम्रो छोरी चेलीहरू को को चार कल्लेको होइन, यो सबै एउटा भाँडामा लगाऊ।
दोस्रो चरणको कार्यक्रममा चाहिँ प्रत्येकका आफ्नो आफ्नो सबै
कि तपाईँहरू लानुहुन्छ
लिने यो शोधनदेखि लिएर
छोरी चेलीहरू आउनु, यो सबै घोलमेल गरेर सबैलाई
सबै लिने कुरो लिनुपर्ने रहेछ। अनि त्यस पछाडि अर्को दोस्रो कार्यक्रममा प्रवेश गर्नुपर्ने रहेछ।
नानी नानीहरू भनेर उता उताबाट आऊ।
यो रक्सीहरू चाहिँ सबैलाई वितरण गरेर सबैजनालाई दिने हो रक्सीहरूलाई। अनि फेरि योभन्दा फेरि दोस्रो कार्यक्रम फेरि सुरु हुनेछ यस पछाडि।
शिरमा चढाएपछि ग्रहण भइसकेपछि के कार्यक्रम आउँछ अब?
यो वितरण हो।
ए लुममा भागे है नानी।
गरिसकेपछि सम्धि ढोक।
सम्धि ढोक।
यस पछाडि सम्धि ढोक।
4वटा 5वटा
लास्टमा चाहिँ यो कतिवटा कठुवा छ भनेर चाहिँ यो देखाउनु पनि पर्ने रहेछ। पहिला कतिवटा रित राखेको त्यतिवटा रित हुनुपर्ने रहेछ है त, यो त फिर्ता गर्नुपर्ने रहेछ।
हजुरहरूलाई चाहिँ यसरी मैले सोध्नुपर्ने भयो। हजुर
सबै छ कि छैन भनेर
सबै गन्ती
ए बोल्दैन जेठा।
हामीले जसरी दर्शाएको थियौँ हजुरहरूलाई फेरि हामीलाई नै फिर्ता गरिबक्छु, पुरा भए जस्तो देख्छु हजुर।
ताली बजाइदिउँ है।
ओके छ है, ओके
साइली अब सोलुको मान्छे आएर उठाएर लगिहाल्नु।
अब चाहिँ कठुवा जिम्मा लाउने बेला यो।
जिम्मा लगाइसक्यो, अब सबै छ भने एक ठाउँ हराउला।
कठुवा पनि फेरि जिम्मा लाउनु पर्ने रहेछ। कठुवा जिम्मा लाउने कार्यक्रम पनि भइसक्यो। अब चाहिँ सम्धि ढोक कार्यक्रम चाहिँ अगाडि बढ्नेछ।
ठेसु बोकेर
सम्धि ढोकपछि चाहिँ बेहुलाको ठेसुसहित सलामी वातो छारीलाई। ल सम्धि ढोक कार्यक्रम चाहिँ सुरु भयो। यसमा चाहिँ एक कठुवा रक्सीसहित यहाँ मजित्रोले बिचमा चाहिँ बार्नुपर्ने रहेछ। त्यसो भए छोरी ज्वाइँ र उताबाट आएको सम्धिहरू चाहिँ दैलोपट्टि हुँदो रहेछ भने यताको सम्धिहरू चाहिँ यता भित्रपट्टि हुनुपर्ने रहेछ। यहाँ चाहिँ सम्धि ढोकको सुरु हुँदैछ।
2 3
अन्त उठेको यो बुढो त उठेको छैन त।
त्यसो भए चाहिँ एक सम्धि दुई सम्धि भन्न।
एक सम्धि 3 सम्धिको सम्धि
एक सम्धि दुई सम्धि
1 सम्धि 2 सम्धिको सम्धि।
हो। तपाईँहरू बस्नु बस्नु अब ल।
अर्को कसले पक्रिने?
सकिहाल्यो गरी यो
एक सम्धि 2 सम्धि 3 सम्धि सम्धिको सम्धि
बोलेर ल उचाल।
एक सम्धि सम्धिको सम्धि सगरु खै
एक सम्धि भयो, फेरि अर्कोचोटि। एकचोटि अब लास्टै।
नानी।
अर्कै चरण कार्यक्रममा टिको लाउने कार्यक्रम सुरु भयो है त। अब
हेर्नु त खेल्नै पर्छ, सिधा चाहिँ
ज्वाइँबाट पहिला ल भएन। डाइरेक्ट बिहे भएको, डाइरेक्ट बिहे यस्तै भएको, मैले पनि यस्तै बोलेको, डाइरेक्ट बिहे देऊ सस्तो बिहे।
सधैँभरि एकनाथ जेठीले चाहिँ यहाँ भान्जीलाई चाहिँ आशीर्वाद सहित चाहिँ अहिले टिकाकरण गर्दै हुन्छ। दिदी भेना यहाँ मेरो भान्जी आशाको चाहिँ आज शुभ लगन है यो चाहिँ गाइज।
भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। भिडियोमा कहीँ कतै कमी कमजोरी भयो होला, त्रुटि भयो होला, केही अपशब्दहरू बोलिएको छ भने त्यसको लागि चाहिँ क्षमा चाहँदै म फेरि पनि आउने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँहरूले चाहिँ भिडियोलाई एकदमै लाइक र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहेँ है त मैले।